के तपाईँ टाउको दुख्ने समस्याबाट पीडित हुनुहुन्छ? असाध्यै टाउको दुखेर तपाईँ चिन्तित हुनुभएको छ? अब चिन्ता नलिनुहोस्। आजको भिडियोमा म तपाईलाई एकदमै धेरै मानिसहरू पीडित हुनुभएको समस्या, टाउको दुख्ने समस्या, माइग्रेन हेडेक र यसलाई निको बनाउने बारे महत्त्वपूर्ण कुराहरू लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म डाक्टर नवीन चापागाई, होमियोप्याथिक चिकित्सक। भिडियो सुरु गर्नुभन्दा पहिला हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला। लु अब सुरु गरौँ। हामी माइग्रेन हेडेक, माइग्रेन हेडेक भनेर भन्दछौँ। वास्तवमा यो के हो त? यसका लक्षणहरू कस्ता हुन्छन्? माइग्रेन कति प्रकारका हुन्छन्? माइग्रेनलाई कसरी निको बनाउन सकिन्छ? हो, यी कुराहरूको बारे आज म तपाईलाई बताउन आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। माइग्रेन एक प्रकारको टाउको दुख्ने जटिल समस्या हो। विभिन्न तरिकाले टाउकोमा दुखाइ हुनु हो, जुन तपाईलाई बारम्बार हुन सक्दछ। बारम्बार यसको एट्याक आउँछ। टाउको एक साइडमा दायाँ या बायाँ अर्थात् दुवैतिर टाउको दुख्नु हो। पहिला पहिला एक साइडमा मात्र टाउको दुख्नुलाई माइग्रेन हेडेक मानिन्थ्यो, तर आजकल थुप्रै रिसर्चहरू भइरहँदा माइग्रेनको दुखाइ पुरै टाउकोमा पनि हुन सक्दछ भनिएको छ। यो दुखाइ टाउको अगाडि, पछाडि, माथि, कन्सिरीको दुवैपट्टि अर्थात् आँखाको चारैतिर, निधारमा अनि पछाडि गर्दनसम्म पनि हुन सक्दछ। यो दुखाइ मध्यम हुँदै कडा तरिकाले एकदमै कडा झट झट गरेर दुख्ने पनि हुन सक्छ। तपाईको दैनिक क्रियाकलापका जुन पनि गतिविधिहरू छन् यसमा भर पर्दछ। यो दुखाइ कुनै पनि तरहको फिजिकल इमोसन, स्ट्रेस, सामान्य चिन्ताबाट सुरु हुन्छ। यो दुखाइको सुरु बिस्तारै हुन्छ अनि 1 या 2 घन्टासम्म बढ्न सक्छ, अर्थात् टाउको एक भागबाट सुरु भएर पुरै टाउकोभरि फैलिन्छ। यो दुखाइ 4 देखि 72 घन्टासम्म पनि हुन सक्दछ। कतिपय बिरामीमा दुखाइभन्दा पहिला या दुखाइ सँगसँगै सामान्य प्रकाश उज्यालोबाट आँखामा दुखाइ बढ्ने, आँखा धमिलो देखिने, फोटोसेन्सिटिभिटी पनि हुन सक्छ। कुनै चमकदार लाइटबाट जिगज्याग लाइन अनि आँखाको अगाडि धब्बा देखिन सक्छ। यसलाई औरा भनिन्छ। केवल 20% बिरामीको नै यो औरा महसुस हुन्छ अनि यो औरा ती मानिसलाई माइग्रेन एट्याकभन्दा पहिला हल्का दुख्ला कि जस्तो हुन्छ कि अब मलाई माइग्रेन हेडेक सुरु हुन लाग्यो भनेर। त्यसैले बिरामीको लक्षणको आधारमा माइग्रेनलाई माइग्रेन विथ औरा अनि माइग्रेन विदाउट औरा गरी दुईटा ग्रुपमा विभाजन गरिएको छ। त्यस्तै माइग्रेनका अरू विभिन्न प्रकारहरू पनि छन्, जस्तै migraine in children, abdominal migraine, chronic migraine, hemiplegic migraine, menstrual migraine, त्यस्तै migraine without headache, silent migraine, retinal migraine अर्थात् अकुलर माइग्रेन, त्यस्तै गरी स्टाटस माइग्रेन। यसरी वर्गीकरण गरिएको छ। तपाईलाई माइग्रेन हुनुभन्दा पहिले केही शरीरमा अलिअलि बदलाव जस्तो महसुस हुन सक्छ। यसबाट तपाईँ अन्दाज लाउन सक्नुहुन्छ कि अब मलाई माइग्रेन सुरु हुन सक्छ भनेर। जस्तै मुड चेन्ज, डिप्रेसन जस्तो या खुसी हुनु, दुखी हुनु, कब्जियत हुनु जस्ता, या कुनै पनि पार्टिकुलर खाना खाने अत्यन्तै इच्छा हुनु, क्रेभिङ हुनु, गर्दनमा दुखाइ या अररिए जस्तो हुनु, बारम्बार पिसाब लाग्नु, पेट फुलिनु, ढाडिनु या ग्यास हुनु, बारम्बार हाई आइरहनु इत्यादि। यी त भए माइग्रेनभन्दा पहिले देखिने केही लक्षणहरू। अब हामी कुरा गर्छौँ माइग्रेनमा टाउको दुख्नुको साथसाथै अरू पनि कुन कुन लक्षणहरू देखिन सक्दछन् त। अब हामी तिनीहरूको बारे चर्चा गरौँ। जस्तो कि कता कता डर लागे जस्तो भइरहनु, उल्टी आउनु, रिङ्गटा लाग्नु, कुनै खानेकुरा खान मन नलाग्नु, लाइट अनि आवाजबाट झर्को लाग्नु, रिस उठ्नु, भोक नलाग्ने हुनु या धेरै भोक लाग्नु, यसबाट दुखाइ धेरै नै बढ्ने हुन्छ। माइग्रेनका अनेक लक्षणहरू हुन्छन्। कसै कसैलाई माइग्रेनमा हातमा कमजोरी महसुस हुने, जब कहिलेकाहीँ टाउको दुख्नुको साथसाथै हातखुट्टा झमझमाउने, दुख्ने पनि हुन सक्छ। माइग्रेन दुखाइ सकिने बित्तिकै कोही कोही बिरामीहरू कन्फ्युज हुने, थाकेको, आलस्य महसुस गर्ने हुन्छन्। कसैलाई अलिअलि मुभमेन्टबाट पनि दुखाइ पुनः फर्किन सक्दछ। त्यस्तै कोही कोही बिरामी भने माइग्रेनको एट्याकपछि धेरै नै फुर्ती जस्ता पनि देखिन सक्दछन्। अब हामी लागौँ माइग्रेन चाहिँ आखिर किन हुन्छ त? माइग्रेन हुने कारणहरू। माइग्रेनको बारेमा केही पुरानो रिसर्चहरूको अनुसार मस्तिष्कमा रक्त प्रवाहको उतार चढावको कारण माइग्रेन हुन सक्दछ। धेरै टाउको दुखाइ टाउको रक्त प्रवाह र रक्तवाहिनी नलीहरूको इन्फ्लामेसन, डाइलेट आदि कारणले हुन सक्दछ भनिन्छ। माइग्रेन दुखाइको बारेमा हालको केही न्यू रिसर्चको आधारमा विभिन्न रासायनिक कम्पाउन्डहरू अनि हर्मोनहरू जस्तै सेरोटोनिन र एस्ट्रोजेन अक्सर माइग्रेन उत्पन्न गराउने हुन्छन् भनिन्छ। जब सेरोटोनिन वा एस्ट्रोजनको स्तर परिवर्तन हुन्छ अनि माइग्रेन हेडेक हुन्छ। सेरोटोनिनको स्तरले दुवै लिङ्गलाई अर्थात् महिला अनि पुरुष दुवैलाई असर गर्न सक्छ, जबकि एस्ट्रोजेनको स्तर घटबढले महिलाहरूलाई मात्र असर गर्छ। केही अनुसन्धानहरूले भन्छन् कि जब एस्ट्रोजेन स्तर बढ्छ र त्यसपछि घट्छ, रक्तवाहिनी नलीहरूमा सङ्कुचन बन्द हुन सक्छ। यसले एकदमै झटझट गरेर टाउको दुख्न सक्छ। कतिपयलाई माइग्रेन जेनेटिक अर्थात् वंशानुगत पनि हुन सक्छ। तपाईँको वंशबाट तपाईँमा आउन सक्दछ। यसको साथसाथै कुनै पनि कारणले शरीरलाई अलिकति पनि असहज महसुस भयो भने माइग्रेन हुन सक्दछ। त्यो असहज मेन्टल वा फिजिकलले पनि हुन सक्दछ। यो भनौँ कि ट्रिगर्सको कारणले पनि माइग्रेनको एट्याक हुन सक्दछ। यदि तपाईँ यी ट्रिगर्सहरूको एभोइड गर्न सक्नुहुन्न, अर्थात् राम्रोसँग निन्द्रा नहुनु या धेरै सुत्नु, स्लिप इरेगुलरिटी, त्यस्तै धेरै भोक, हाइपोग्लाइसेमिया, ज्यादा समय भोको बस्ने कारणले, धेरै खाने ओभर इटिङको कारणले, व्रत बस्ने अर्थात् फास्टिङ बस्ने कारणले। त्यस्तै अर्को छ गन्ध, तेज गन्ध, पर्फ्युम, विभिन्न सुगन्धित तेल, स्मोकबाट पनि हुन सक्दछ। शरीरमा ग्लुकोजको लेभल कम हुने आदि कारणले पनि माइग्रेन हुन सक्दछ। त्यस्तै धेरै गर्मी, धेरै जाडो मौसमको परिवर्तनले पनि हुन सक्दछ। यसको साथसाथै स्ट्रेस, तनाव, चिन्ताबाट पनि माइग्रेन हुन सक्दछ। त्यस्तै अल्कोहल, जाँड रक्सी, विशेष गरी रेड वाइनको कारणले एट्याक आउन सक्दछ। रेड वाइनमा टाइरामिन नामक एक पदार्थ हुन्छ जसबाट माइग्रेनको एट्याक हुन्छ। त्यस्तै कफी, चिया, एनर्जी ड्रिङ्क्स, कोल्ड ड्रिङ्क्स ज्यादा पिउनेबाट पनि माइग्रेन हुन सक्छ। त्यस्तै गरी चम्किलो लाइटबाट, लगातार टिभी हेर्दा, कम्प्युटर धेरै बेर चलाउँदा, मोबाइल धेरै बेर चलाउँदा पनि माइग्रेन हुन सक्दछ। त्यस्तै आवाज, हल्ला, थिएटर, डिस्को, डिजे आदिको आवाजबाट पनि हुन सक्दछ। अर्को छ ज्यादा फिजिकल एक्टिभिटी, एक्जर्सनले पनि यसको कारण बन्न सक्दछ। अर्को छ हर्मोन चेन्ज, विशेष गरी महिलालाई महिनावारीभन्दा पहिला या हुँदै गर्दा अनि भइसकेपछि, त्यस्तै प्रेग्नेन्सीको अवस्थामा मेनोपज अनि हर्मोनल मेडिसिनको कारणले पनि हुन सक्दछ। परिवार नियोजनका गोली, सुई, कन्ट्रासेप्टिभ्स, हर्मोन प्लेसमेन्ट थेरापी इत्यादिबाट पनि माइग्रेन हुन सक्दछ। अत्यन्तै यौन क्रियाकलापबाट या यौन असन्तुष्टिबाट पनि हुन सक्दछ। यसको साथसाथै कसैलाई विभिन्न एलोपेथिक मेडिसिनको साइड इफेक्टको कारणबाट पनि माइग्रेनको दुखाइ हुन सक्दछ। कुनै कुनै खानेकुराबाट पनि माइग्रेन हुन सक्दछ, जस्तो चिज, बयमको अचार, त्यस्तै फर्मेन्टेड फुडहरूबाट पनि माइग्रेन हुन सक्दछ। त्यस्तै गरी फ्रोजन आइटम, आइसक्रिम, बरफ खाँदा पनि हुन सक्दछ। जब तपाईँ एक्कासी गर्मीबाट आउनुभयो अनि चिसो खानुभयो भने, त्यस्तै गरी जाडोबाट आउनुभयो अनि एक्कासी तातो खानुभयो या धेरै व्यायाम गर्नुभयो भने, त्यस्तै आर्टिफिसियल स्विटबाट, अजिनोमोटोबाट, धेरै नुनिलो गुलियो चिज, चिप्स इत्यादि ज्यादा मसलादार खानाबाट पनि माइग्रेन हुन सक्दछ। माइग्रेनको दुखाइ व्यक्तिअनुसार फरक हुन्छ। कसैलाई एक दिन दुई दिनमा दुख्ने या हप्तामा बिरलै वा महिनामा धेरै पटक पनि हुन सक्दछ। अब लागौँ माइग्रेनको उपचारतर्फ। अब तपाईँ हेडेक भएर तपाईँलाई गाह्रो पनि भएको छ, अब तपाईँलाई निको पनि त बनाउनु पर्यो होइन त? माइग्रेन हेडेकको उपचार, यसको उपचार हामीले होमियोप्याथिक चिकित्सा विधिबाट गर्नुपर्छ। जिरो साइड इफेक्ट गर्ने मिठा मिठा गोली अनि थोपा थोपाबाट तपाईँलाई कुनै पनि एडिक्सन नबनाइकन उपचार गर्न सकिन्छ। यहाँ धेरै नै होमियोप्याथिक औषधिहरू हुन्छन् जुन माइग्रेन लगायत विभिन्न टाउको दुखाइको समस्यामा उपचार गर्न प्रयोग गरिन्छ। यद्यपि तपाईँले यो कुरा ध्यान दिनु महत्त्वपूर्ण हुन्छ कि होमियोप्याथी स्वास्थ्य सेवाको लागि एक महत्त्वपूर्ण विधि हो र यसको उपचारको छनौट व्यक्तिको सम्पूर्ण मानसिक, शारीरिक लक्षणहरू अनि यसका र विशेषताहरूमा निर्भर गर्दछ।
यसमा व्यक्ति पछि अलग अलग औषधिहरू दिनुपर्ने हुन्छ। प्रत्येक व्यक्ति नै अलग अलग क्यारेक्टरका र विशेषताका हुने भएकोले दबाई पनि फरक फरक नै हुन जान्छ। डोज, पावर, तरिका, समय इत्यादि सबै नै फरक फरक पर्ने हुन्छ। तसर्थ तपाईँले उपचारको लागि योग्य होमियोप्याथिक चिकित्सकसँग परामर्श लिनु नै पर्ने हुन्छ। गलत औषधि पर्दा या उपचार गर्ने शैली अनि तरिका नमिल्दा तपाईँले फेरि ए होमियोले त निको नै हुँदैन भनेर पेथीकै विरोध पनि हुने हुन सक्छ। त्यसैले योग्य, दक्ष अनि एक्सपिरियन्स चिकित्सकलाई देखाएर मात्र उपचार गर्नुहोला, नत्र पैसा अनि समय बेकार हुन जान्छ। त्यसैले यहाँ मैले औषधिको नाम भन्न जरुरत ठानिनँ। यसरी चिकित्सकको निगरानीमा उपचार गरे जरुर निको भइन्छ। औषधि उपचारको साथसाथै तपाईँले आफूमा पनि विभिन्न कुराहरूमा ध्यान दिनुपर्छ, जस्तै शुद्ध, ताजा, सफा अनि हानिरहित खानेकुराहरू सेवन गर्नुपर्छ। जाँड, रक्सी, खैनी, चुरोट वा कुनै किसिमको धुम्रपान, मद्यपान गर्नु हुँदैन। राति राम्रो र आरामदायी ढङ्गले सुत्नुपर्छ, निदाउनुपर्छ। नियमित दैनिक सधैँ शारीरिक व्यायाम गर्ने बानी बनाउनुपर्छ। शुद्ध पानी थोरै थोरै पिइ नै रहनुपर्छ। भोको पेट बस्नु हुँदैन। मिठो भयो भनेर धेरै पनि खानु हुँदैन। कुनै पनि प्रकारको लागु पदार्थको बानीको विकास गर्नु हुँदैन। अनावश्यक पिर, चिन्ता, स्ट्रेस, तनाव, रिसाउने, झर्किने कदापि गर्नु हुँदैन। योग, ध्यान अनि मेडिटेसन गर्नुपर्छ। हँसिलो हुनुपर्छ, उज्यालो हुनुपर्छ। ठिक समयमा खाने अनि ठिक समयमा सुत्ने बानीको विकास गर्नुपर्छ। मोबाइल, टिभी इत्यादि लामो समयसम्म हेर्नु हुँदैन अनि दक्ष होमियोप्याथिक चिकित्सकसँग जचाएर उपचार गर्नुपर्छ, अवश्य निको भइन्छ। बुझ्नुभयो? हवस् त आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। हामीलाई सम्पर्क गर्ने इच्छा भएमा तल डिस्क्रिप्सनमा हाम्रो क्लिनिकको नाम, ठेगाना, फोन नम्बर अनि वाट्सएप नम्बर पनि दिएका छौँ। हामीलाई आफ्ना समस्या तपाईँले राख्न सक्नुहुन्छ। हामीलाई सब्सक्राइब गर्नुहुन, लाइक गर्न, कमेन्ट गर्न पनि नभुल्नुहोला। यो भिडियो आफ्ना साथीभाइहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। आजलाई यति नै। अर्को भिडियोमा अझै तपाईँलाई चाहिने महत्त्वपूर्ण स्वास्थ्य सम्बन्धी जानकारीहरू लिएर हामी आउने नै छौँ। तबसम्मको लागि बिदा लिन्छौँ। तपाईँको दिन शुभ रहोस्। बाई बाई, नमस्ते।